नमस्कार सम्पूर्णलाई। तपाईहरू यति बेला चाहिँ हेवन मेकरको काठमाडौँ अफिसमा हुनुहुन्छ। आज चाहिँ हामीले तपाईहरूलाई अम्लोट एक्सले जुन हेवन मेकर अन्तर्गत रहेर चाहिँ काम गरिरहेको छ, यसले चाहिँ के के काम गर्छ हैन, अम्लोट एक्सबाट तपाईहरूले कस्टमरले हैन के के काम गर्न अथवा सेवा सुविधा लिन सक्नुहुन्छ भन्ने विषयमा चाहिँ कुराकानी गर्दैछौँ आज। त्यसका लागि चाहिँ हामीसँग यहाँ सँगै उपस्थित हुनुहुन्छ अम्लोट एक्सका सिओओ मिस्टर नरेश अर्याल चाहिँ हामीसँग हुनुहुन्छ। आज चाहिँ उहाँसँग कुराकानी गर्दैछौँ। अम्लोट एक्सको बारेमा चाहिँ उहाँसँग सबै कुराकानी चाहिँ गर्नेछौँ र अहिले चाहिँ उहाँलाई स्वागत गरौँ यो भिडियोमा। नरेशजी, स्वागत छ तपाईँलाई।
सबैभन्दा पहिला त तपाईँलाई धेरै धेरै धन्यवाद, जुन तपाईँको एकदम महत्त्वपूर्ण समय लिएर चाहिँ म समक्ष आएर अम्लोट एक्सले के के काम गर्छ, कसरी काम गर्छ भन्ने विषयमा चाहिँ सबैलाई जानकारी दिन चाहिँ गइराख्नुभयो, यो जान चाहनुभयो, यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई। साथै सम्पूर्ण दर्शकहरूलाई एकदमै नमस्कार। आज मैले तपाईँहरूलाई जो विशालजीले मलाई सोध्दै हुनुहुन्छ कि अम्लोट एक्सप्रेस प्राइभेट लिमिटेड भनेको के हो, सबैभन्दा पहिला त अम्लोट एक्सप्रेस प्राइभेट लिमिटेडको बारेमा जान्नुपर्ने आवश्यक हुन्छ।
हजुर।
अम्लोट एक्सप्रेस प्राइभेट लिमिटेड भनेको हेवन मेकर प्राइभेट लिमिटेड एउटा जुन चाहिँ प्यारेन्ट्स कम्पनी अन्तर्गत रहेर चाहिँ त्यस अन्तर्गतको कम्पनी हो भन्न मिल्छ। र अम्लोट एक्सप्रेसले चाहिँ नेपाल सरकारको जुन चाहिँ कम्पनी एक्ट अन्तर्गत चाहिँ रजिस्टर भएर हैन, दर्ता भएर नेपालभरि चाहिँ जुन कुरियर सर्भिस अनि पछि एउटा चाहिँ ट्रान्सपोर्टेसन सर्भिस लगायत विश्वको विभिन्न ठाउँहरूमा नेपाल सरकारको कानुनको मातहतमा रहेर गर्न मिल्ने, पठाउन मिल्ने र आयात गर्न मिल्ने जुन कुरियर अथवा चाहिँ जुन तपाईँको कार्गो जति पनि सिपमेन्ट भन्छ यसलाई चाहिँ, जुन सिपमेन्टहरू हुन्छन् कुरियर अथवा कार्गोको सिपमेन्टहरू, यो सिपमेन्ट अन्तर्गत रहेर काम गर्छ। मान्नुहोस् तपाईँले फर इक्जाम्पल नेपालको चाहिँ कुनै पनि ठाउँमा चाहिँ सामान पुर्याउनु पर्ने भयो, मान्नुहोस् तपाईँको जुम्ला अथवा चाहिँ तपाईँको कालीकोट, तपाईँको चाहिँ बागलुङ लगायत यी स्थानमा तपाईँले सामान पुर्याउनु भयो पर्ने भयो हैन। यसमा चाहिँ के छ भने नेपालमा कुरियर कम्पनी पर्याप्त मात्रामा हुनुहुन्छ, कुरियर कम्पनीहरू पर्याप्त मात्रामा छन्। तर के छ भने फेस गर्नुपर्ने समस्या के छ भने फेस गरिरहेको समस्या अहिले चाहिँ कुरियर कम्पनीहरू भए तापनि जुन रिमोट एरिया छन् त्यो रिमोट एरियामा चाहिँ पर्याप्त कोअभरेज छैन। त्यहाँ यदि मैले चाहिँ कुनै पनि सामान काठमाडौँमा बसेर जुम्लामा पठाउन चाहेँ भने अथवा कुनै पनि रिमोट एरियामा पठाउन चाहेँ भने त्यहाँ मैले सामान पठाउन सक्दिनँ। पज गर्नुहोस् त, यो तपाईँको जुम्लामा सामान पुर्याउनु पर्ने भयो अथवा नेपालको कुनै पनि चाहिँ रिमोट एरियामा सामान पुर्याउनु पर्ने भयो, त्यहाँ बेटर किसिमको एउटा चाहिँ इन्स्ट्यान्टली सामान पठाउन सक्ने, सजिलो तरिकाले सामान पठाउन सक्ने खालको त्यो चाहिँ सुविधा म लिन सक्दिनँ यदि मैले पठाउन खोज्दैछु भने। त्यो भएको कारणले गर्दाखेरि हामीहरूले विभिन्न ठाउँमा चाहिँ एजेन्सीहरू डेभलप गरेर ती एजेन्सीहरूको फर्ममा चाहिँ अथवा एजेन्टहरूको फर्ममा चाहिँ विभिन्न स्थानमा चाहिँ हाम्रो एजेन्टहरू हुनुहुन्छ हैन। यदि काठमाडौँदेखि कुनै पनि सिपमेन्ट जाँदैछ भने हामीले बाई रोड अथवा बाई एयर अथवा कुन किसिमको चाहिँ एउटा संयन्त्र चाहिँ प्रयोग गर्ने हो, त्यो किसिमको संयन्त्र प्रयोग गरेर कुन किसिमको संयन्त्रले चाहिँ त्यहाँसम्म पुर्याउन सक्छ र सबैभन्दा छिटो तरिकाले कुन किसिमको संयन्त्रले पुर्याउन सक्छ, सुरक्षित तरिकाले कुन संयन्त्रले चाहिँ त्यहाँसम्म तपाईँको पार्सल होस् अथवा ट्रान्सपोर्टेसन एउटा चाहिँ स्ट्याटसको सामानहरू होस्, त्यो सामान कसरी पुर्याउन सकिन्छ, त्यसरी चाहिँ हामी इन्स्ट्यान्टली सर्भिस प्रोभाइड गर्छौँ, सेवाहरू प्रोभाइड गर्छौँ। यो त भयो चाहिँ तपाईँको कुरियर अन्तर्गत चाहिँ कसरी काम गर्ने भनेर। अब चाहिँ यो देशको पनि भयो, नेपालभरि कसरी काम गर्छौँ भनेर। अनि विदेशमा चाहिँ कुरियर सिपमेन्टको लागि चाहिँ हामी के गर्छौँ भने विश्वको हरेक सिटीहरूमा जुन मेजर सिटीहरू छन् त्यहाँको लागि जुन सिपमेन्टहरू छ त्यो सिपमेन्ट सेन्ड गर्नको लागि हाम्रो कुनै पनि चाहिँ कुरियर सर्भिस प्रेजेन्टली चाहिँ हामी कुनै पनि जुन चाहिँ वर्ल्ड वाइड कुरियर सिपमेन्ट जुन सर्भिस प्रोभाइडर कम्पनीहरू हुनुहुन्छ उहाँसँगको सहकार्यमा चाहिँ रिमोट एरियादेखि पनि मान्छेले अमेरिका सामान पठाउन सक्ने भयो, रिमोट एरियादेखि मान्छेले सामान युके, लन्डन, जापान लगायत विभिन्न ठाउँमा पठाउन सक्ने भयो, त्यो किसिमको पनि हामीले चाहिँ सर्भिस प्रोभाइड गर्छौँ। र यसमा चाहिँ तपाईँले यदि अमेरिकादेखि अथवा चाहिँ थाइल्यान्डदेखि अथवा कुनै पनि स्थानदेखि चाहिँ तपाईँले बाई एयर सामानहरू लिन चाहनुहुन्छ भने अथवा इन्डियादेखि बाई एयर सामान लिन चाहनुहुन्छ, कुरियर मात्र नभएर तपाईँ कार्गो स्ट्याटसमा तपाईँ चाहिँ as a business purpose, as a personal purpose कुनै पनि सामानहरू इम्पोर्ट गर्न चाहनुहुन्छ भने त्यो किसिमको चाहिँ सामानहरू पनि हामी बाई एयर अनि बाई रोड चाहिँ इम्पोर्ट गरिदिन सक्छौँ। र यसमा चाहिँ हाम्रो प्राइस चाहिँ नितान्तै एफोर्डेबल अनि रिजनेबल प्राइसमा चाहिँ ल्याइदिन्छौँ। प्लस चाहिँ अर्को कुरा के हुन्छ भने कुनै पनि सामान नेपाल सरकारको चाहिँ भन्सार विभागबाट चाहिँ भन्सार कस्टम्स त पे गर्नुपर्ने हुन्छ। त्यो कस्टम प्रोसेसको लागि चाहिँ यदि मान्छे जुम्लामा छ, उसको सामान सिपमेन्ट चाहिँ कहाँ आयो, काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयो, उहाँलाई चाहिँ त्यो चाहिँ के छ भने भन्सार गराउनु पर्ने, ती कामको लागि उहाँ स्वयं धाइराख्नुपर्ने आवश्यक हुँदैन। हामीले चाहिँ के गर्छौँ भने हाम्रो जुन कस्टम क्लियरेन्स एजेन्टहरू हुनुहुन्छ एयरपोर्टमा, अब मान्नुहोस् तपाईँको चाहिँ बोर्डरमा, इन्डिया नेपाल बोर्डरमा चाहिँ अथवा केरुङनाका बोर्डरमा चाहिँ जुन कस्टम क्लियरेन्स एजेन्टहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ सहकार्य गरेर लौ न तपाईँले चाहिँ यो हाम्रो कम्पनीको यो सामानलाई चाहिँ कस्टम गराइदिनु पर्यो भनेर चाहिँ हामीले बिना चार्ज पनि त्यो किसिमको सेवा दिन्छौँ। किनकि कस्टम क्लियरेन्स सम्बन्धी त हामी त ट्रान्सपोर्टेसन कम्पनी हो, तर हामीसँग आएको सिपमेन्टलाई चाहिँ कुनै पनि कस्टम क्लियरेन्स एजेन्टलाई तपाईँले चाहिँ यो चाहिँ कस्टम गराइदिनु पर्यो भनेर उहाँहरूको मातहतबाट चाहिँ हामी कस्टम गराउँछौँ। त्यो भयो एउटा कुरा। अब चाहिँ तपाईँको नर्मल्ली अहिले हामीले चाहिँ स्टार्टिङ फेज भएको कारणले गर्दाखेरि हाम्रो टार्गेटेड मार्केट अथवा चाहिँ हामी चाहिँ एउटा चाहिँ काठमाडौँमा भयो अमलोट एक्सप्रेस प्राइभेट लिमिटेडको अफिस, काठमाडौँ नयाँ बानेश्वर कीर्तिमार्ग है। अनि हाम्रो चाहिँ ब्रान्च अफिस बुटोलमा भयो, लगायत विभिन्न बोर्डरहरूमा चाहिँ हाम्रो वेयर हाउस प्लस हाम्रो चाहिँ एजेन्टहरू हुनुहुन्छ। अनि हाम्रो अमलोट एक्सप्रेस प्राइभेट लिमिटेडकै नाममा चाहिँ कम्पनी न्यू दिल्ली विकासपुरीमा पनि रजिस्टर्ड छ। हाम्रो कम्पनी इन्डियामा पनि रजिस्टर्ड छ। इन्डियामा रहेको जुन कम्पनी छ त्यसले तपाईँको अल ओभर इन्डियामा चाहिँ जुन ट्रान्सपोर्टेसन प्लस चाहिँ कुरियर सर्भिस होइन लगायतका विभिन्न सर्भिसहरू दिन्छ है। त्यो किसिमको एउटा चाहिँ हामी सुविधा इन्डियामा रहेको चाहिँ अमलोट एक्सप्रेस प्राइभेट लिमिटेडको मातहतबाट त्यो दिन सक्छौँ। अनि त्यसपछि चाहिँ हाम्रो इन्डियाको दिल्लीको एनसिआरभित्र चाहिँ हाम्रो एउटा चाहिँ वेयर हाउस छ। अनि हाम्रो चाहिँ सेन्ट्रल वेयर हाउस चाहिँ दिल्ली अनि युपी बोर्डरमा चाहिँ हाम्रो एउटा सेन्ट्रल वेयर हाउस छ। यसरी चाहिँ के हुन्छ भने तपाईँलाई चाहिँ प्लस तपाईँलाई चाहिँ के हुन्छ भने यसमा चाहिँ यदि तपाईँले दिल्ली एरियामा चाहिँ सानो एउटा चाहिँ 100 किलोको पोको चाहिँ सामान काठमाडौँसम्म ल्याइ पुऱ्याउनु पर्यो अथवा नेपालको कुनै पनि स्थानमा चाहिँ लाउनु पर्यो भने चाहिँ त्यसलाई हामी के गर्छौँ भने दिल्ली एनसिआर एरियाभित्रबाट त्यसलाई चाहिँ उठाएर हाम्रो सेन्ट्रल वेयर हाउसमा चाहिँ कलेक्ट गर्छौँ है। लगत्तै हामी चाहिँ इन्डियाको इन्दोरमा पनि हाम्रो एउटा चाहिँ वेयर हाउस होइन, एउटा चाहिँ जुन ह्युज क्यापासिटीको वेयर हाउस चाहिँ डेभलप गर्न जाँदैछौँ होइन। तत्कालै चाहिँ हामी के गर्छौँ भने इन्डियाको विभिन्न सिटी अथवा स्टेटमा रहेको सामानलाई या त चाहिँ तपाईँको युपी बोर्डरमा चाहिँ त्यसलाई सेन्ट्रलाइज गर्ने या चाहिँ इन्दोरमा सेन्ट्रलाइज गरेर होइन, जुन पार्ट लोड के हुन्छ भने ट्रान्सपोर्टमा चाहिँ एउटा पार्ट लोड हुन्छ, एउटा चाहिँ के हुन्छ भने फुल लोड हुन्छ। अब फुल लोड भयो भने त्यो हाम्रो वेयर हाउसदेखि कुनै पनि किसिमको चाहिँ त्यो झन्झट भएन, प्लस त्यसको कस्टिङ पनि अटोमेटिकली कम आउँछ, जुन इम्पोर्टरहरूलाई चाहिँ कस्ट पनि अटोमेटिकली कम आउँछ। कति टनको सामान चाहियो होइन अथवा कति फिटको चाहिँ गाडी चाहियो उहाँहरूलाई, कति फुटको, त्यो अनुसार दिन्छौँ, त्यसमा चाहिँ अटोमेटिकली कस्ट कम हुन आयो। लगायत सबैले त फुल गाडी चाहिँ एफोर्ड गर्न सक्दैन नि, त्यो छ नि नेपालको परिवेशमा। जस्तै सानो एउटा स्तरबाट चाहिँ व्यापार गर्न चाहने अथवा घरायसी प्रयोजनको लागि कुनै पनि मेसिनहरू इम्पोर्ट गर्न चाहने त्यो किसिमको चाहिँ भयो भने जुन पार्ट लोड छ, घरायसी प्रयोजनको लागि सामानहरू छ, पार्ट लोडहरू मानव 100 केजीको एउटा बोरा अथवा 5वटा बोरा अथवा चाहिँ कुनै पनि प्याकेज त्यो किसिमको छ भने चाहिँ त्यसलाई विभिन्न सिटीबाट लाइक सुरतको विभिन्न स्थानबाट चाहिँ त्यसलाई जम्मा गरेर हाम्रो जुन वेयर हाउस छ त्यहाँसम्म चाहिँ त्यसलाई ल्याउने अनि दिल्लीको विभिन्न चाहिँ स्थानबाट चाहिँ जम्मा गरेर त्यसलाई चाहिँ दिल्ली बोर्डरमा ल्याउने होइन। अनि प्लस चाहिँ सुरतमा पनि फुल गाडी नआउन सक्छ, त्यो सामानहरूलाई चाहिँ कुनै पनि माध्यमले चाहिँ हाम्रो सेन्ट्रल वेयर हाउससम्म लिएर त्यहाँदेखि फुल लोड बनाएर चाहिँ हामी बोर्डरसम्म सामान लिन्छौँ। र हामीसँग जुन किसिमको अर्डर चाहिँ जेनेरेट हुन्छ, जुन किसिमको चाहिँ सामानहरू आउँछ, त्यो कारणले गर्दाखेरि हामीहरूको चाहिँ हरेक दिन अथवा दिनमा चाहिँ 4-5वटा गाडीहरू विभिन्न बोर्डरहरूमा आइरहेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि पार्ट लोड लिँदा पनि लगभग फुल लोड लिए जस्तै, जुन फुल लोड भनेको एक्सप्रेस आउने भयो, तर पार्ट लोड लिँदा पनि फुल लोड जस्तै चाहिँ एक्सप्रेस वेमा चाहिँ सामान आउँछ। र मैले यसमा चाहिँ अर्को एउटा विषय पनि के जोड्न चाहेँ भने जुन विभिन्न स्थानबाट विभिन्न देशबाट चाहिँ नेपालमा यदि तपाईँले सामान इम्पोर्ट गर्न चाहनुहुन्छ भने सामान इम्पोर्ट गर्न चाहनुहुन्छ भने त्यसको लागि आवश्यक कागजपत्रहरू के के हुन्? सबैभन्दा पहिला त नेपालबाट चाहिँ यदि तपाईँले कुनै विदेशदेखि तपाईँ नेपालमा हुनुहुन्छ, विदेशदेखि सामान चाहिँ आयात गर्न चाहनुहुन्छ भने एउटा चाहिँ जुन लिमिटेसन छ त्योभन्दा माथिको जुन इम्पोर्ट छ त्यसको लागि एक्जिम कोड आवश्यक पर्छ है। त्यो एक्जिम कोड हुनु पर्यो। अनि तपाईँको कम्पनी चाहिँ कम्पनी एक्ट अनुसार नेपालमा रजिस्टर्ड हुनु पर्यो, तपाईँको कम्पनी चाहिँ भ्याटमा हुनु पर्यो, लगायतका विभिन्न मापदण्डहरू छन्, त्यो मापदण्ड अनुसार चाहिँ तपाईँको फर्म हुनु पर्यो।
अनि त्यो तपाईँको एक्जिम कोड भइसकेपछि चाहिँ सामान आयात गर्न तपाईँले सक्नुहुन्छ। पेमेन्टको लागि पनि तपाईँको जुन कम्पनी एकाउन्ट छ त्यसदेखि चाहिँ एउटा जुन कमर्सियल इन्भोइस अथवा जुन इन्भोइस तपाईँले सामान खरिद गरेको अथवा एस्टिमेटेड इन्भोइस चाहिँ ब्याङ्कमा दिइसकेपछि ब्याङ्कले चाहिँ पेमेन्ट प्रोसेस गरिदिन्छ। अनि पेमेन्ट प्रोसेस गरेको 24 to 48 hours भन्दो रहेछ ब्याङ्कहरूले। त्यो टाइम ड्युरेसनमा चाहिँ तपाईँको जुन सिपर हो, सामान पठाउने मान्छे हो, कन्साइनर, उहाँले चाहिँ पैसा पाउनुहुन्छ। एउटा त्यो भयो। अर्को कुरा, जुन इन्डियाको पार्टी छ, यदि इन्डियाको पार्टीले चाहिँ सामान एक्सपोर्ट गर्छ, यदि तपाईँ कुनै पनि इन्डियाको पार्टीसँग चाहिँ सामान इम्पोर्ट गर्दै हुनुहुन्छ इन्डियादेखि अथवा इन्डियाकै सन्दर्भमा कुरा गरौँ, तपाईँले इन्डियाको कुनै पनि पार्टीसँग चाहिँ सामान खरिद्नुभयो इम्पोर्ट गर्नको लागि, त्यसभन्दा पहिला तपाईँले एउटा चाहिँ के मेक स्योर गर्नु पर्यो भने त्योसँग आइसी कोड छ कि छैन, एडी कोड छ कि छैन, त्योसँग चाहिँ तपाईँको जीएसटी सर्टिफिकेट छ कि छैन है, ल प्लस त्यो चाहिँ इन्टरनेसनल जुन एक्सपोर्टसँग फेमिलियर छ कि छैन भनेर चाहिँ ती कुराहरू मेक स्योर गर्नु पर्यो। यदि उसँग चाहिँ आइसी कोडहरू अथवा योहरू नभएको खण्डमा पनि के छ भने जुन हाम्रो इन्डियामा अमलोट एक्सप्रेस प्राइभेट लिमिटेड छ, उसले के गर्छ भने जुन पार्टीदेखि चाहिँ तपाईँले सामान लिन खोज्नुभएको हो त्यो पार्टीबाट सामान चाहिँ खरिद अमलोट एक्सप्रेसको नाममा चाहिँ खरिद गरेर अमलोट एक्सप्रेसले चाहिँ तपाईँहरूलाई यदि तपाईँले चाहिँ इम्पोर्ट गर्न चाहनुहुन्छ भने तपाईँलाई बेचिदिन्छ अनि तपाईँलाई चाहिँ नेपालमा सिपमेन्ट दिइदिन्छ। भन्नुको मतलब इन्डियन गभर्मेन्टलाई चाहिँ जीएसटी पेड गर्नु पर्यो। अमलोट एक्सप्रेसले जुन खरिद गरे बापत त्यसको जीएसटी पे गर्छ है। एउटा चाहिँ मिनिमम चाहिँ जुन चार्ज हुन्छ अथवा त्यो मिनिमम चार्जमा चाहिँ हाम्रो अमलोट एक्सप्रेस प्राइभेट लिमिटेड इन्डियन कम्पनीले तपाईँलाई आइसी कोड दिइदिन्छ, एडी कोड दिइदिन्छ, एलयुटी चाहिँ एलयुटीदेखि जे जति डकुमेन्ट्सहरू चाहिन्छन् नेपालमा चाहिँ एक्सपोर्ट गर्नको लागि ती सबै डकुमेन्ट्सहरू चाहिँ इन्डियाको अमलोट एक्सप्रेसले दिइदिन्छ। त्यसको लागि चाहिँ तपाईँले सामान इम्पोर्ट गर्नको लागि यदि तपाईँसँग एक्जिम कोड छ भने तपाईँले पेमेन्ट चाहिँ थ्रु ब्याङ्क इन्डियाको अमलोट एक्सप्रेसलाई चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ, अनि मात्रै इन्डियाको अमलोट एक्सप्रेसले चाहिँ सामान रिलिज गरिदिन्छ। अनि नेपालको सन्दर्भमा पनि यदि तपाईँले चाहिँ सामान इम्पोर्ट गर्न चाहनुभयो, तपाईँसँग एक्जिम कोड छैन भने अमलोट एक्सप्रेसको जुन कम्पनी एउटा चाहिँ कार्यक्षेत्र अथवा कम्पनी दर्ता गर्दा जुन कार्यक्षेत्र छ त्यो कार्यक्षेत्रमा हामी चाहिँ एक्जिम सर्भिस भनेर जुन चाहिँ एक्जिम कोड चाहिँ प्रोभाइड गर्ने जुन किसिमको सर्भिस छ त्यो सर्भिसलाई पनि हामी चाहिँ इन्क्लुड गरेको कारणले गर्दाखेरि यदि तपाईँले चाहिँ सामान लिन खोज्नुभयो र सामान लिन खोज्नुभयो तर तपाईँसँग एक्जिम कोड छैन, एक्जिम कोड चाहिँ प्रोसेस गर्नलाई तपाईँलाई त्यो कुनै पनि किसिमको त्यस्तो छ भने चाहिँ हाम्रो कम्पनीको थ्रुबाट यदि तपाईँले पेमेन्ट गर्नुभयो भने हाम्रो एक्जिम कोड मिनिमम चार्जमा चाहिँ दिन्छ तपाईँलाई। त्यो यो भइसकेपछि के भयो भने समग्रमा इन्डियादेखि पनि जुन पार्टीको सामान एक्सपोर्ट गर्न सक्ने चाहिँ डकुमेन्ट्स भएन भने तपाईँहरूले चाहिँ हाम्रो अमलोट एक्सप्रेस प्राइभेट लिमिटेड इन्डियासँग खरिद गर्नु पर्यो। पेमेन्ट पनि तपाईँले इन्डियन को हाम्रो अमलोट एक्सप्रेसलाई चाहिँ गर्नु पर्यो। अनि चाहिँ तपाईँको एक्जिम कोड नभए पनि जुन हाम्रो एक्जिम जुन सर्भिस छ त्यो सर्भिस अन्तर्गत चाहिँ यदि तपाईँले सामान चाहिँ इम्पोर्ट गर्न चाहनुभयो भने चाहिँ त्यो एक्जिम मार्फत चाहिँ तपाईँले सामान पाउन सक्नुहुने भयो। त्यो सामान चाहिँ हामीसँग यहाँ आइपुग्छ यदि तपाईँले हाम्रो एक्जिम प्रयोग गर्नुभयो भने। अनि हामीले चाहिँ तपाईँलाई भ्याट बिल काटेर हामीले फेरि त्यो सामान तपाईँलाई बेचेको देखाएर भ्याट बिल काटेर तपाईँलाई दिन्छौँ। यो भइसकेपछि समग्रमा इम्पोर्टलाई चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि अति सजिलो, त्यो भएको कारणले गर्दा हाम्रो मेन एउटा उद्देश्य के हो भने सजिलो आयात। अब देशको परिवेशमा गर्दा त जुन आयात छ त्यसलाई चाहिँ निरुत्साह गर्नुपर्ने हो, आयात चाहिँ नगर्नुपर्ने हो, देश चाहिँ आफैमा इन्डिपेन्डेन्ट हुनुपर्ने हो होइन। हामी उद्योग कल कारखाना लगायतका जुन छन् नि, जुन हामी विदेशदेखि चाहिँ इम्पोर्ट गर्छौँ ती कुराहरूलाई यहीँ प्रोडक्सन दिन सकेको धेरै राम्रो हो। तर पनि कतिपय केसेसमा चाहिँ हामीसँग यस्तो कस्टमर पनि आउनुहुन्छ कि सर मेरो 32 टन चाहिँ काँचो नारियल भन्सारमै कुहिएर बस्यो होइन। के छ भने इन्डियाको पार्टीको जीएसटी छ कि छैन तपाईँलाई सामान बेच्ने, नेपालमा चाहिँ तपाईँको एक्जिम कोड छ कि छैन, यसमा चाहिँ इन्डियन गभर्मेन्टको जुन ल छ फर एक्सपोर्ट होइन त्यो चाहिँ मिट गरेको छ कि छैन तपाईँले जुन चाहिँ मान्छेसँग सामान खरिद गर्दै हुनुहुन्छ, प्लस नेपालमा त्यो किसिमको तपाईँको चाहिँ नेपाल गभर्मेन्टको जुन ल छ त्यो अनुसारको डकुमेन्ट्सहरू तपाईँसँग छ कि छैन, अनि ती सबै कुरा चाहिँ मेक स्योर गरिसकेपछि मात्र चाहिँ तपाईँले इम्पोर्ट अथवा एक्सपोर्टको बिजनेस गर्नुभयो भने धेरै राम्रो हुन्छ।
नारियल कुहियो सर मेरो भन्ने भयो, मेरो 3वटा मेसिन लाउनलाई सर, मेरो 6 लाखको 3वटा मेसिन लाउनलाई मैले आफ्नै एक्जिम कोड बनाएर अनि मेसिन लिएको पनि छु लगायतका धेरै किसिमका जुन समस्याहरू छन्, हाम्रो जुन रेगुलर ग्राहकहरू हुनुहुन्छ उहाँहरूले धेरै किसिमका समस्याहरू बताइराख्नु भएको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो आइसी सर्भिस जुन जीएसटी सर्टिफिकेट एउटा सर्भिस जुन इन्डियादेखि पनि हामी उपलब्ध गराउँछौँ, यो नितान्तै कानुनी तरिकाबाट गर्छौँ। हाम्रो अमलोट एक्सप्रेसको मातहतबाट हरेक कामहरू नितान्तै कानुनी तरिकाले हुन्छन् होइन। गैर कानुनी काम हाम्रो अमलोट एक्सप्रेस प्राइभेट लिमिटेड कुनै पनि काम गर्दैन होइन। लिगल वेले जुन इन्डियन गभर्मेन्टको जुन एउटा लिगल जुन प्रोसिजर छ त्यो प्रोसिजर फलो गरेर, नेपाल गभर्मेन्टको जुन एउटा ल छ त्यो लको चाहिँ अन्डरमा रहेर ती लहरू फलो गरेर हाम्रो चाहिँ बिजनेस रन गर्छौँ। यही नै हो। अरू तपाईँलाई केही बुझ्नुपर्ने छ?
सबै कुरा भइसक्यो होइन।
हजुर
अब जुन EXIM code, AC code, ID कोडहरू कुरा गर्नुभयो होइन, अब यो त अहिले लगभग तपाईँले इन्डियाबाट सामानहरू चाहिँ इम्पोर्ट गर्नको लागि कुरा गर्नुभयो होइन।
हजुर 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 हजुर
इन्डिया बाहेकका अन्य देशहरूबाट होइन सामानहरू चाहिँ इम्पोर्ट गर्नु पर्यो अथवा सामान चाहिँ पठाउनु पर्यो हुन्छ नि त, यी विषयमा पनि कुरा गरिदिनुहोस् न।
हजुर। मैले यो विषयवस्तु समेटी पनि सकेको छु। यसमा चाहिँ के हुन्छ भने इन्डियामा चाहिँ हाम्रो कम्पनी नै रजिस्टर्ड भएको कारणले गर्दाखेरि त्यहाँबाट हामी आइसी कोड दिन सक्छौँ। विभिन्न देशमा चाहिँ एक्सपोर्टको लागि, इन्टरनेसनल एक्सपोर्टको लागि आफ्नै चाहिँ नीति नियमहरू हुन्छन्। त्यो भएको कारणले जस्तै थाइल्यान्ड, चाइना लगायत अरू मुलुकबाट चाहिँ कुनै पनि कम्पनी अथवा म्यानुफ्याक्चररले एक्सपोर्ट गर्न चाहन्छ भने इन्टरनेसनल एक्सपोर्टको लागि त्यहाँको गभर्मेन्ट अनुसार चाहिँ त्यसले मिट गरेको छ भने यदि नेपालमा सामान लिनको लागि पनि नेपाली पार्टीसँग एक्जिम कोड छ भने त्यो सकियो कुरा। यदि एक्जिम कोड छैन भने हाम्रो एक्जिम सर्भिस अन्तर्गतको सर्भिस चाहिँ दिन सकिन्छ, मिनिमम चार्जमा त्यो सर्भिस चाहिँ दिन सकिन्छ। र विश्वको विभिन्न स्थानमा चाहिँ हाम्रो जुन चाहिँ अरू कुरियर जुन हाम्रो चाहिँ हामीभन्दा धेरै पुरानो कुरियर कम्पनीहरू हुनुहुन्छ जुन विश्वभरि चाहिँ जुन कुरियर सर्भिस प्रोभाइड गर्दै आउनुभएको छ, कार्गोहरू प्रोभाइड गर्दै आउनुभएको छ, उहाँहरूसँगको चाहिँ कोलाबोरेसन अथवा भनौँ फ्रेन्चाइजमा होइन, उहाँहरूसँग चाहिँ हामीले चाहिँ रिमोट एरियामा जो उहाँहरूको नेटवर्क रिमोट एरियामा नभएको कारणले गर्दाखेरि अथवा एक्सपान्ड हुँदै होला त्यो कुरो उहाँहरूको विषय हो। जुन रिमोट एरियाको मान्छेले चाहिँ अमेरिका सामान पुर्याउन खोज्यो भने जुम्लाको चाहिँ सिपमेन्टलाई चाहिँ बुटवल अथवा काठमाडौँ लिइसकेपछि त्यसलाई चाहिँ अमेरिकासम्म पुर्याउने अथवा भनौँ जुम्लादेखि चाहिँ अमेरिका पुर्याउने, जुम्लादेखि चाहिँ जापान पुर्याउने, यो किसिमको सर्भिस चाहिँ हामी दिन सक्छौँ एकदम रिजनेबल प्राइसमा। यो हो।
ठिक छ। अनि कस्टमरलाई एउटा समग्रमा कस्टमर अमलोट एक्समा आइसकेपछि एउटा कस्टमरलाई चाहिँ समग्रमा एक घन्टा पोइन्टमा फाइदा, एउटा एक हदको फाइदा अब तपाईँले भन्नुभयो होइन।
हजुर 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 हजुर। फाइदाको विषयमा चाहिँ अमलोट एक्सप्रेस किन चाहिँ तपाईँले रोज्ने, यदि इन्डियाबाट चाहिँ लगायत अन्य स्थानमा सामान पठाउन पाउनको लागि अमलोट एक्सप्रेसलाई चाहिँ किन रोज्ने भन्दाखेरि इन्डियामा फर्स्ट त हाम्रो चाहिँ के छ भने एक्सप्रेस सिपमेन्ट होइन, हामी 15 दिन 10 दिनभन्दा पनि भन्सारको लागि यदि तपाईँ भन्सार तपाईँ आफै गर्ने विषय पनि हो है।
हजुर
यदि तपाईँले चाहिँ हामी चाहिँ के हो भने विशुद्ध चाहिँ एउटा ट्रान्सपोर्टेसन कम्पनी पनि हो, हामी तपाईँलाई एक्सप्रेस सर्भिस दिन्छौँ, एउटा कुरा त्यो भयो है। अनि अर्को विषय मैले तपाईँलाई के पनि भने अघि जुन एक्जिम सर्भिस र आइसी जुन सर्भिस छ त्यस अन्तर्गत पनि हामी सम्पूर्ण डकुमेन्ट्सहरू प्रोभाइड गर्छौँ होइन, लिगल वेले प्रोभाइड गर्छौँ। त्यो भएको कारणले गर्दाखेरि तपाईँसँग एक्जिम कोड छैन भने पनि अथवा उताको आइसी कोड भएन भने पनि हाम्रो कम्पनी मार्फत खरिद गरेको देखाउने अनि इन्डियाको कम्पनीमा मार्फत खरिद गरेको देखाउने अनि सामान यहाँसम्म आइपुग्छ, प्लस हामीले चाहिँ भ्याट बिल काटेर चाहिँ कस्टमरलाई दिने, त्यो किसिमको एउटा चाहिँ सर्भिस दिन सक्छौँ होइन। त्यो भइसकेपछि चाहिँ एउटा एक्सप्रेस डेलिभरी हुने भयो, तपाईँको जुन प्रोडक्ट छ त्यो छिटो छरितो मात्रामा आइपुग्ने भयो, प्लस डकुमेन्ट्सको जुन एउटा चाहिँ प्रब्लम हुन्छ त्यो एरेन्जमेन्टको लागि प्रब्लम हुन्छ, त्यसलाई नै त्यसको लागि पनि हाम्रो एक्जिम र आइसी सर्भिस हुने भयो, एउटा त्यो भइहाल्यो।
हजुर
प्लस जुन हाम्रो इन्डियाको मा जुन रन भइरहेका छन् ट्रकहरू, ती ट्रकहरूले गर्दाखेरि इन्स्ट्यान्टली चाहिँ सामान होल्ड हुने, धेरै टाइम लाग्ने, सामान ट्रान्जिटमा धेरै दिन फस्ने किसिमको चाहिँ त्यो कुनै पनि सम्भावना हुँदैन। र हामी चाहिँ अर्को कुरा के गर्छौँ भने हरेक किसिमको जुन तपाईँहरूको सिपमेन्ट हुन्छ त्यो सिपमेन्टलाई चाहिँ सेफली एकदम सुरक्षित तरिकाले कतिपय फुट्ने टुट्ने अथवा बिग्रिने चोरी हुने विभिन्न किसिमको त्यो हुन्छ, त्यो हुन दिँदैनौँ। त्यसमा चाहिँ हामी अति हाम्रो एकदमै मेन कन्सर्न भनेको ती कुराहरूमा छ। त्यो भएर एउटा चाहिँ छिटो छरितो चाहिँ इम्पोर्टको लागि होइन, एउटा चाहिँ आइसी र चाहिँ एक्जिम सर्भिस भयो हाम्रो एउटा, प्लस चाहिँ तपाईँको सामानको सेफ्टी, ती कुराहरूले गर्दाखेरि चाहिँ हाम्रो थ्रुबाट जानुभयो भने हामी त्यो सर्भिस दिन सक्छौँ।
हजुर
त्यो भएर चाहिँ तपाईँ अमलोट एक्सप्रेसलाई रोज्नुपर्छ भन्ने हो। अनि यसमा अर्को कुरो के छ भने हामी पेपरलेस वर्क गर्छौँ है, यसमा चाहिँ हामी टोटल्ली पेपरलेस वर्क गर्छौँ।
तपाईँ नेपाल बस्नुभयो, एउटा सिपमेन्ट चाहिँ तपाईँ घरै बस्नुभयो, www.amlotax.com type गर्नुभयो अनि तपाईँले घरमै बसेर इन्ट्री गर्न सक्नुहुन्छ। एउटा कस्टमर साइन इन हुने तपाईँको मेल आइडी अनि पछि तपाईँको विभिन्न त्यहाँ जे जे माग्छ त्यो हाम्रो वेबसाइटले त्यो फिल गरिसकेपछि चाहिँ तपाईँको सामान कहाँदेखि लिनुपर्ने हो, तपाईँ घरमै बसेर ल मेरो सामान दिल्ली मान्नुहोस् तपाईँको कोरोलबागमा मेरो सामान छ होइन, त्यो सामान कहाँसम्म ल्याउनु पर्ने हो त्यो राखिदिने, अनि सामानको वेट कति हो अथवा भोल्युम कति हो होइन, तपाईँसँग के के डकुमेन्ट्सहरू सबै कुराहरू त्यहाँ इन्ट्री गर्नुभयो भने हाम्रो चाहिँ नेपालको जुन कल सेन्टर छ, हाम्रो हटलाइन छ, त्यहाँदेखि चाहिँ फोन जान्छ अनि त्यस कन्फर्मेसनको लागि।
हजुर
अनि यदि तपाईँले डन गर्नुभयो, आवश्यक कागजपत्रहरू दिनुभयो भने चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि दिल्लीदेखि सिपमेन्ट उठ्छ। तपाईँ घरै बसेपछि कहाँदेखि सिपमेन्ट पिक गर्नुपर्ने हो, कहाँ ड्रप गर्नुपर्ने हो, ती सबै हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अनि तपाईँको सिपमेन्ट कहाँ आइपुगेको छ, कति कति ठाउँमा चाहिँ तपाईँको सिपमेन्ट रोकेर आयो होइन, ती सबै किसिमको डाटा चाहिँ यसमा हुन्छ। हाम्रो जुन www.amlotax.com जानुभयो भने सबै किसिमको, यो भनेको के हो भने टोटल्ली पेपरलेस वर्क हो होइन। अनि कुन गाडीले बोक्दैछ होइन, तपाईँको सामान बोक्दै गरेको गाडी चाहिँ जेन्युन हो कि होइन, त्यो गाडीको डकुमेन्ट्सहरू, ड्राइभरको डकुमेन्ट्सहरू सम्पूर्ण डिटेल चाहिँ त्यहाँ हेर्न सक्नुहुन्छ। अनि यदि तपाईँको सिपमेन्टमा कुनै पनि ढिला भयो, तपाईँले फोन गर्न सक्ने किसिमको भएन भने तपाईँको जुन कस्टमर आइडी छ त्यहाँदेखि च्याट गरेर सर मेरो चाहिँ यो किसिमको सामान किन आइपुगेन, यहाँ मात्र देखाइरहेछ भनेर च्याटमा फ्री च्याट सर्भिस त्यहाँनिर छ। प्लस त्यही च्याटमा चाहिँ हाम्रो के छ भने तपाईँको आवश्यक कागजपत्रहरू, मेल चाहिएन, केही पनि चाहिएन, तपाईँको आवश्यक कागजपत्रहरू त्यही च्याट फिचरमा सर तपाईँको यो कागजपत्र पुगेन भनेर हामी भन्यो भने यदि तपाईँले हाम्रो एप्स, एउटा कस्टमर एप्स छ, एउटा चाहिँ तपाईँको भेहिकल एप्स छ, कस्टमर एप्स चाहिँ इन्स्टल गरेर ल यो डकुमेन्ट्समा पठाइदिएको छु सर भन्नुभयो भने त्यसरी सबै डकुमेन्ट्सहरू पठाउन सकिन्छ। समग्रमा हामी के सोचेको भने 21st सेन्चुरीको एउटा जुन डिमान्ड अनुसार पेपर वर्क भनेको पेपर हराउन सक्छ अथवा विभिन्न किसिमको समस्याहरू आउन सक्छ नि है।
हजुर
त्यो भएको कारणले गर्दाखेरि हामी टोटल्ली डिजिटल, एउटा चाहिँ डिजिटल्ली वर्क गर्ने चाहिँ हाम्रो भिजन, जुन हाम्रो चाहिँ सिइओ सर हुनुहुन्छ उहाँको भिजन के भने जुन ट्रेडिसनल वेले चलिरहेको मार्केट छ नि, त्यो ट्रेडिसनल वेको मार्केटलाई चाहिँ डिजिटल बनाउने, डिजिटल वेले जाने भन्ने चाहिँ उहाँको भिजन अन्तर्गत हाम्रो जुन amlotax.com छ त्यसको लागि चाहिँ हाम्रो जुन मेहनत भनौँ त्यसको लागि टाइम ड्युरेसन चाहिँ म्याक्सिमम् लाग्यो है। अब यो वेबसाइट सम्बन्धी धेरै ज्ञान नभए पनि जस स्ट्रङ टाइपको चाहिँ हाम्रो एउटा वेबसाइट बनेको छ, त्यसमा जुन फिचरको कुरा छ नि अनगिन्ती फिचरहरू छन्, त्यसमा विभिन्न फिचरहरू छन् है।
हजुर
अनि एकदम के तपाईँको युजर फ्रेन्डली एउटा सिस्टम हामी बनाएका छौँ। अझै पनि त्यसमा केही कुराहरू छन् जो एज अ कस्टमर भएर हामी युज गर्छौँ, त्यसमा केही कम्प्लिकेटेड चाहिँ कुनै पनि इस्यु आयो भने त्यसलाई चाहिँ कसरी रेक्टिफाई गर्ने भनेर त्यो विषयमा पनि हामी लागिरहेका छौँ। समग्रमा हामी के गर्छौँ भने हामीले जस्तो किसिमको सर्भिस दिन्छौँ त्यो सर्भिसमा हाम्रो सर्भिसबाट जुन अनसेटिस्फ्याक्सन हुन्छ नि, मान्छेलाई चाहिँ जुन किसिमको सन्तुष्टि हुँदैन, हामीले कोही सुधार गर्नुपर्ने कुराहरू भयो भने हामी त्यो सिक्छौँ क्या होइन।
हजुर
कुनै पनि कस्टमरले सर यहाँनिर चाहिँ कमजोरी भयो भने हामी लर्न गर्ने अनि त्यसलाई चाहिँ मोडिफाई गर्ने अनि त्यसलाई इम्प्लिमेन्ट गर्ने।
हजुर
त्यो हुँदाखेरि के हुन्छ भने 21st सेन्चुरीको एउटा डिजिटल्ली जाने प्लस चाहिँ बेस्ट सर्भिस दिने कम्पनी हुनुपर्छ भन्ने चाहिँ हाम्रो भिजन हो अम्लो ट्याक्सको समग्रमा, त्यति नै हो।
एकदमै तपाईँको मान्छेहरू चिठीबाट अहिले चाहिँ फेसबुकमा गएको छ होइन?
हजुर देख्नु हेर्नुहोस्, हिजो बिहान चाहिँ के थियो भने एउटा चिठीको जमाना थियो, चिठीको माध्यमबाट काम गर्नुपर्ने हुन्थ्यो, फ्याक्सहरू लगायत ती कुराहरू भए।
हजुर हजुर
अहिले चाहिँ तपाईँ नेपालमा बस्नुहोस्, काठमाडौँमा बस्नुहोस् अथवा जुम्लामा बस्नुहोस्, यदि तपाईँसँग इन्टरनेट एक्सेस छ भने तपाईँ दिल्लीदेखि अनलाइनमा डिजिटली सामान खरिद गर्नुहोस्, त्यसको चाहिँ पिकअप को लागि चाहिँ रिक्वेस्ट हाम्रो साइटमा राखिदिनुहोस्, हामी सामान पिकअप गरिदिन्छौँ।
हजुर
सबै किसिमको प्रोसेस चाहिँ लिगल वेबाट है, फेरि लिगल वेबाट सबै किसिमको प्रोसेस चाहिँ कम्प्लिट गरेर सामान चाहिँ जुम्ला ल्याइ पुर्याउँछौँ।
घर अगाडि ढोकेर पुग्ने भयो होइन?
ल हेर्नुहोस् अब प्रविधि कहाँदेखि कहाँसम्म गयो।
हजुर
जे होस् अति चाहिँ कन्भिनियन्ट वेले चाहिँ हामी चाहिँ सर्भिस दिन्छौँ। अरू केही छ तपाईँलाई जान्नुपर्ने?
एकदमै सम्भव त तपाईँको होइन, यो अहिले मैले जुन प्रश्न सोध्दैछु सम्भव सबै ठाउँको चाहिँ भन्न सम्भव नहोला, त्यही पनि एउटा सामान कहीँबाट ल्याउनु पर्यो भने अथवा दिल्लीबाटै ल्याउनु पर्यो होइन?
हजुर हजुर, यसमा तपाईँले भन्न खोजेको कुरो मैले बुझिसकेँ। यदि कसैले पनि कुनै सामान कहाँदेखि कहाँसम्म ल्याउँदैछु भने यसमा कति पैसा पर्छ, के पर्न सक्छ भन्ने किसिमको हुनसक्छ, न समय लाग्छ भन्ने कुराहरू हुन्छ।
हजुर, कति समय लाग्छ होइन?
नर्मली इन्डियाको हरेक स्टेटदेखि चाहिँ म्याक्सिमम् चाहिँ हाम्रो इन्डियन बोर्डर, इन्डिया नेपाल बोर्डरसम्म सामान आइपुग्नको लागि तपाईँको म्याक्सिमम् भनेको 2 देखि 7 दिन, मिनिमम 2 दिन, म्याक्सिमम् 7 दिन। अहिले चाहिँ लाइक तपाईँको केरला, तपाईँको तामिलनाडुदेखि चाहिँ बाई रोड लिनु पऱ्यो भने त्यो भयो। बाई एयर लिनु छ भने तपाईँको म्याक्सिमम् 2 to 4 डेजमा चाहिँ तपाईँको सिपमेन्ट आइपुग्छ होइन। अनि जुन चाहिँ बाई रोडको कुरा मैले गरेँ 2 देखि 7 दिनको त्यो ड्युरेसनमा चाहिँ यदि तपाईँले सामान इम्पोर्ट गर्दै हुनुहुन्छ, भन्सारको लागि तपाईँ आफै गर्ने भयो भने सम्पूर्ण प्रोसेस तपाईँ कम्प्लिट गर्नुभयो भने नेपालमा त सुनौलदेखि विभिन्न स्थानमा जाने एक दिनको कुरा न हो। त्यो भइसकेपछि मान्नुहोस् तपाईँले एक हप्ताभित्र चाहिँ सिपमेन्ट चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। त्यो किसिमको सर्भिस चाहिँ हामी दिन्छौँ, हामी दिन सक्छौँ भन्ने हो। अरू चाहिँ जुन भाडाको कुरो छ, जुन चाहिँ कस्ट कति आउँछ भन्ने विषयमा तपाईँले यो राख्नुभयो, यो चाहिँ यसमा चाहिँ के हुन्छ भने कतिपय चाहिँ वेटको हिसाबले लिनुपर्ने हुन्छ। मान्नुहोस् हामी दिल्लीदेखि चाहिँ तपाईँको सुनौलीसम्म कुनै पनि सिपमेन्ट ल्यायौँ भने, ठोस एउटा वस्तुहरू ल्यायौँ भने त्यसको चाहिँ 5 रुपियाँदेखि 5.5 रुपियाँ अथवा 4 रुपियाँ त्यसरी चाहिँ हामी निर्धारण गर्छौँ भने अब तपाईँले एउटा चाहिँ सोफा सेट ल्याउनु पऱ्यो, त्यसको जुन भोल्युम हुन्छ हाई हुन्छ, त्यसमा चाहिँ एउटा चाहिँ मूल्याङ्कन अथवा भ्यालुएसनको तरिकाले हुन्छ। तर के हो भने जुन चलिरहेको रेटभन्दा मिनिमम रेटमा होइन, जति सक्दो मिनिमम रेटमा चाहिँ हामी त्यो किसिमको सर्भिस दिन सक्छौँ भन्ने हो सर।
धन्यवाद नरेशजी।
हस् हस्, धन्यवाद जुन तपाईँले समय दिनुभयो र मैले सम्पूर्ण जुन मलाई हेर्दै हुनुहुन्छ अमलोट एक्सप्रेसको बारेमा जुन सम्पूर्ण हेर्नुभयो, हाम्रो जुन डिजिटल्ली वेबाट हामी काम गर्ने भएको कारणले गर्दाखेरि मैले जुन किसिमको सुविधाहरू तपाईँलाई दिन्छु भने त्यो किसिमको सर्भिस चाहिँ हामी दिन सक्छौँ। एकपटक तपाईँहरूले प्रयोग गरेर हाम्रो सर्भिसलाई प्रयोग गरेर हेर्नुहोस् होइन। अनि त्यसपछि यदि तपाईँ एग्री हुनुभयो भने हामी कन्टिन्यू तपाईँलाई सर्भिस दिनेछौँ होइन। यदि तपाईँ डिसएग्री हुनुभयो भने अरू अप्सनहरू पनि छन्, अथवा हाम्रो सुधारात्मक वेतर्फ लैजानुहोस्, कुनै पनि कमी कमजोरी भयो भने त्यो किसिमको चाहिँ एउटा एडभाइस दिनुहोला। हाम्रो कम्पनी भनेको लास्टमा मैले अझै के रिपिट गर्न चाहेँ भने हामी टोटल्ली जेन्युन वेबाट काम गर्ने हो।
हजुर,
हामी इन्डियामा पनि हाम्रो कम्पनी भएको कारणले गर्दाखेरि, रजिस्टर्ड कम्पनी भएको कारणले गर्दाखेरि, प्लस नेपालमा पनि जुन रजिस्टर्ड हाम्रो कम्पनी भएको कारणले गर्दाखेरि हामी जुन जति पनि कामहरू गर्छौँ हामी टोटल्ली लिगल वेले गर्छौँ। इलिगल वेले हामी कुनै पनि काम गर्दैनौँ। इन्डिया गभर्मेन्टको ल एन्ड अर्डर जे छ त्यसलाई मिट गर्ने, त्यसको अन्डरमा रहेर काम गर्ने, प्लस नेपालको ल एन्ड अर्डर के छ त्यसको अन्डरमा रहेर इन्स्ट्यान्ट, भरपर्दो, सजिलो, गुणस्तरीय सेवा चाहिँ हामी दिन्छौँ। त्यति नै हो।
हस्, धन्यवाद नरेशजी तपाईँलाई।
हस् त, हस् हस्।
आज चाहिँ नरेश अर्याल सरसँग चाहिँ हामीले अमलोट एक्सको विषयमा चाहिँ कुराकानी गऱ्यौँ होइन। अमलोट एक्सबाट कस्टमरले के कस्ता सुविधाहरू लिन सक्नुहुन्छ होइन, जस उहाँले चाहिँ अमलोट एक्सबाट हुने फाइदा, उहाँ कस्टमरले लिने सेवा सुविधाहरूको विषयमा चाहिँ कुराकानी गर्नुभयो। र अमलोट एक्समा सेवा सुविधा लिनको लागि कस्टमरले हामीलाई चाहिँ काठमाडौँ अफिस, बुटवल अफिसमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो नरेश अर्याल सिओओ को फोन नम्बर चाहिँ हामीले चाहिँ 985706 9857071032 चाहिँ उहाँको फोन नम्बर, वाट्सएप नम्बर छ।
प्लस म कहिलेकाहीँ इन्डियामा पनि हुन्छु कतिपय समयमा, कहिलेकाहीँ म चाहिँ नेपालमा पनि हुन्छु।
हजुर,
नर्मल्ली वाट्सएप चाहिँ प्रयोग गर्नुभयो भने 0097798570 अनि 71032 यो नम्बरमा चाहिँ वाट्सएप गर्नुभयो भने म जहाँ आउँदा पनि म्यासेज हेर्न सक्छु। यदि चाहिँ हाम्रो ब्रान्चहरूले चाहिँ तपाईँलाई राम्रो किसिमको सर्भिस दिएनन्, तपाईँलाई चाहिँ नेग्लेक्ट गरे भने तपाईँले मलाई सिधै मेरो वाट्सएपमा चाहिँ म्यासेज गरेर ती कुराहरू भन्न सक्नुहुन्छ। प्लस सिपमेन्ट कहाँदेखि कहाँसम्म ल्याउनु पनि ती कुराको लागि पनि मलाई वाट्सएप गर्न सक्नुहुन्छ। एनी टाइम वाट्सएपको लागि there is no any time limitations.
ठिक छ। उहाँसँग चाहिँ सम्पर्क गर्नु पर्यो भने चाहिँ ती नम्बरहरूमा चाहिँ तपाईँले वाट्सएप गर्दा पनि भयो, फोन नम्बरमा कल गर्दा पनि भयो, अथवा उहाँ बिजी हुनुभयो भने चाहिँ अफिसका फोन नम्बरहरू टन्नै छन् होइन, ती फोन नम्बरहरू हामीले तल स्क्रिनमा राख्छौँ, त्यसमा चाहिँ तपाईँले कल गरेर सर्भिस लिन सक्नुहुन्छ।
Call गरेर सर्भिस लिन सक्नुहुन्छ।
धन्यवाद।